धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि फागुनको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। फागुनको महिनामा के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन्, के कस्ता हानिहरू प्राप्त गर्न सक्नेछन् र के कस्ता सावधानीहरू अपनाउनु पर्ने छ त, आउनुहोस् र चाहिँ धनु राशि भएका व्यक्तिहरूले के कस्ता सुखहरू प्राप्त गर्न सक्नेछन् र के कस्ता सावधानी अपनाउनु पर्नेछ। यसको साथसाथमा धनु राशि भएका व्यक्तिहरू अथवा चाहिँ के नाम भएका व्यक्तिहरूले धनु राशिको राशिफल हेर्ने त। धनु राशि हेर्दाखेरि यदि तपाईको नामको पहिलो अक्षर ए, यो बुढो ए, बुढो ए भनेर हामीले चाहिँ यज्ञ य भनेर चाहिँ पढ्थ्यौं, त्यो ए, ए यो भा भी भू ध फा ढ भे, ए यो भा भी भू ध फा ढ भे, यति अक्षर तपाईको नामको पहिलो अक्षर हो भने तपाईले धनु राशि हेर्न सक्नुहुनेछ। धनु राशि हेर्दाखेरि धनु राशिमा घटित भएका विषयहरू तपाईको जीवनमा मेल हुन सक्ने सम्भावना देखिन्छ। र अब लागौं धनु राशि भएका व्यक्तिहरूले प्राप्त गर्ने चिजहरूतर्फ। धनु राशि भएका व्यक्तिहरूको लग्नको मालिक बृहस्पति, बृहस्पति भने यो समयमा मकर राशिमा विचरण गरिरहेको अवस्था देखिन्छ। र यसको साथसाथमा अब सूर्यको तर्फबाट कुराकानी गर्नुपर्दा धन प्राप्ति भन्ने फल दिइरहेको अवस्था छ। यो महिनाभरि तपाईलाई रोकिएका धनहरू प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। सामान्य रूपमा हेर्नु पर्दाखेरि तपाईले गरेका आँटेका कामहरूबाट तपाईले धन लाभ गर्न सक्नुहुनेछ। यदि चाहिँ नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने अवश्य पनि तपाईले यो समयमा जागिर प्राप्त गर्न सक्ने देखिन्छ। र चाहिँ नयाँ व्यवसायको सुरुवात गर्दै हुनुहुन्छ अथवा चाहिँ नयाँ काम कारबाहीहरू गर्दै हुनुहुन्छ भने ससुरालीको धन थोरै भए पनि ससुरालीको धनबाट सुरुवात गर्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुने देखिन्छ। अथवा तपाईको दिदीबहिनीको धनबाट पनि तपाईले सुरुवात गर्नुभयो भने तपाईको लागि भने एकदमै राम्रो हुने समय रहन गएको छ। र चाहिँ यो महिना धनलाभबाट सुरुवात हुने देखिन्छ भने तपाईले सुख प्राप्त गर्न सक्ने सम्भावना पनि देखिन्छ। सुख भोगका लागि केही खर्च गर्नुपर्ने अथवा खर्च हुने अवस्था पनि नहोला भन्न सकिँदैन। आफ्ना साथीभाइहरूसँगको लहलहीमा गर्दा मुख्य कामहरू छुट्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसैले आफ्ना साथीभाइहरूको लहलहीमा लाग्नुभन्दा पनि आफ्नो काम कारबाहीहरूमा ध्यान दिनु नै उपयुक्त देखिन्छ। र यसको साथसाथमा धनु राशि भएका व्यक्तिहरूले केही स्वास्थ्यमा सावधानी अपनाउनु पर्ने अवस्था पनि नहोला भन्न सकिँदैन र चाहिँ खानपानमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। सामान्य रूपमा हेर्नु पर्दाखेरि तपाईले स्वास्थ्यका लागि केही खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना देखिन्छ। कसै आफ्ना आफन्तहरूले लिएर गएको धनहरू प्राप्त हुने समय रहेको छ। केही सङ्घर्ष गर्नुपर्ने अवस्था नहोला भन्न सकिँदैन। विद्यार्थी वर्गहरूका लागि अथवा चाहिँ सेना, पुलिस, डाक्टर, इन्जिनियर इत्यादिको क्षेत्रमा चाहिँ इलेक्ट्रिकल सामानहरूको कारोबार, व्यापार कारोबार र त्यही क्षेत्रमा काम कारबाही गरिरहनु भएको छ र सरकारी उच्च पदमा बसिरहनु भएको छ, गाडी घोडाहरू चलाउने क्षेत्रमा हुनुहुन्छ अथवा भनौँ तपाई राजनीतिको क्षेत्रमा उच्च पोस्टमा हुनुहुन्छ भने तपाईका लागि भने शत्रु अथवा प्रतिस्पर्धी बढ्न सक्ने सम्भावना देखिन्छ। तपाईले केही सावधानी अपनाउनु पर्ने अवस्था देखिन्छ। त्यसैले तपाईले ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। यसको साथसाथमा तपाईले पहेँलो वस्त्रहरू दान गर्नुभयो अथवा चाहिँ पहेँलो चिजहरू दान गर्नुभयो भने यो महिनामा एकदमै राम्रो हुने खालको देखिन्छ। र चाहिँ यसको साथसाथमा तपाईले चाहिँ ससुरालीसँगको सम्बन्ध बिग्रिएको छ भने पनि तपाईले सुमधुर बनाउने समय आएको देखिन्छ। सञ्चित धनहरूलाई तपाईले नचलाउनुहोला। आर्थिक कारोबार गर्दा एकदमै ख्याल गर्नुहोला, किनकि आर्थिक कारोबारबाट तपाईलाई यो समयमा धन प्राप्ति भए पनि आफूले सञ्चित गरेर राखेको धनहरू केही मास्नुपर्ने अवस्था आउन सक्ने सम्भावना देखिन्छ। र चाहिँ आफूभन्दा ठुला व्यक्तिहरूसँग झैझगडा बढ्न सक्ने सम्भावना देखिन्छ। र आफूभन्दा ठुला आफ्नो पिता अथवा चाहिँ दाजीहरू इत्यादिहरूसँगको झैझगडाले तपाईको मुख्य काममा नै दखल पुर्याउन सक्ने सम्भावना देखिन्छ। पैतृक सम्पत्तिमा विवादहरू भइरहेको छ अथवा चाहिँ मुद्दा मामिला चलिरहेको छ भने यो समयमा तपाई मौन बस्ने, जहाँ हुनुहुन्छ त्यहीँ बस्दा नै तपाईको लागि एकदमै राम्रो हुने देखिन्छ। वैदेशिक रोजगारमा लागिरहनु भएको छ भने तपाईले अलि ज्ञान हासिल गरेर मात्रै अगाडि बढ्नुभयो भने राम्रो हुने देखिन्छ। प्रेम प्रेमिकाको सहयोग भरपूर मिल्ने खालको देखिन्छ। सन्तानबाट सुख प्राप्त हुने खालको देखिन्छ। सन्तानबाट मान सम्मान तथा सन्तानबाट उपहारहरू प्राप्त हुन सक्ने सम्भावना पनि अत्याधिक बढ्दै गइरहेको पनि देख्न सकिन्छ। र यसको साथसाथमा धनुराशि भएका व्यक्तिहरूले केही सावधानीको साथ साथमा सावधानी अपनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईको लागि यो समय राम्रो हुने खालको देखिन्छ। र धनुराशि भएका व्यक्तिहरूका लागि पहेँलो कलर शुभ कलर रहन गएको छ र तपाईको पूर्व दिशा शुभ दिशा रहन गएको छ। 9 र 5 अङ्क तपाईको शुभ अङ्क रहन गएको छ भने तपाईले बिहिबारको दिन शुभबार र राम्रा कामहरू गर्न सक्नुहुनेछ। बिहिबारको दिन तपाईले राम्रा कामहरू गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि लाभ हुने देखिन्छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि फाल्गुनको महिना के कस्तो छ? फागुनको महिनामा हामीले के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ र के कस्ता लाभहरू हामीले प्राप्त गर्न सक्नेछौँ र के कस्ता हानिहरू बेहोर्नु पर्ने अवस्था आउन सक्नेछ त आउनुहोस् चर्चा परिचर्चा गरौँ। त्योभन्दा पनि पहिला यदि तपाई मकर राशि भएको व्यक्ति हो अथवा तपाईलाई राशि नै थाहा छैन, मेरो नाम त थाहा छ तर राशि थाहा छैन भने तपाईको नामको पहिलो अक्षरमा भो जा जी जु जे जो खा खी खु खे खो गा गी, भो जा जी जु जे जो खा खी खु खे खो गा गी, यति नामको अक्षर यदि तपाईको पहिलो अक्षर हो भने, तपाईको नामको पहिलो अक्षर यी अक्षरहरू हुन् भने तपाईले मकर राशि हेर्न सक्नुहुनेछ र मकर राशिमा भनेका कुराहरू तपाईको जीवनमा मेल खान सक्ने सम्भावना देखिन्छ। मकर राशि भएका व्यक्तिहरूका लागि राशि स्वामी रहन गएको छ शनि। शनि गएर मकर राशिमै विचरण गरिरहेको अवस्था छ यो समयमा र चाहिँ केही समय पहिला उसले राशि परिवर्तन गरेर यो राशिमा विचरण गरिरहेको अवस्था छ। र मकर राशि भएका व्यक्तिहरूलाई पोहोरको फागुनदेखि आद्य साढे साती शनि प्रारम्भ भइरहेको अवस्था देखिन्छ भने अहिलेको स्थितिमा आद्यभन्दा पनि मध्य साढे साती शनि चलिरहेको छ र चाहिँ कुम्भ राशि भएकाहरूलाई चाहिँ आद्य साढे सातीको शनि दशा चलिरहेको अवस्था छ। त्यसले पनि केही प्रभाव पार्न सक्छ भनेर मैले चाहिँ सुझाएको मात्रै। र सुख लाभ भन्ने पनि फल दिइरहेको अवस्था छ। सुख लाभ भन्ने फल दिइरहेको छ मकर राशि भएका व्यक्तिहरूका लागि। मकर राशि भएका व्यक्तिहरूका लागि बोलीमा मिठास आउनेछ। केही रिस कम गर्नुभयो भने तपाईको लागि यो समय अति नै राम्रो हुन सक्ने सम्भावना देखिन्छ। आफ्ना आफन्तहरू, त्यसमा पनि आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूका लागि केही धन खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले चाहिँ केही धनहरू तिनीहरूका लागि खर्च गर्नुपर्नेछ, केही सङ्घर्ष गर्नुपर्नेछ, तिनका पक्षबाट केही बोल्नुपर्ने अवस्था आउन सक्ने सम्भावना देखिन्छ। बुध र शुक्र गएर तपाईको लग्न स्थानमा बसिरहेको अवस्था छ, जसले गर्दाखेरि आर्थिक लाभका मार्गहरू प्रशस्त खुलेर जानेछन्। यदि तपाईको चाहिँ प्रेम सम्बन्धमा तपाईको कटुता थियो, प्रेम सम्बन्ध राम्रो बनेको थिएन अथवा प्रेम सम्बन्धमा आइरहेको कटास थियो भने त्यसलाई तपाईले साम्य गर्नका लागि तपाई संयम अथवा चाहिँ सक्षम हुने समय आइरहेको अवस्था देखिन्छ र चाहिँ आफ्ना आफन्तहरूबाट तपाईलाई भरपूर सहयोग मिल्ने खालको देखिन्छ। आफूले गरेका कामहरूमा तपाई सफल हुने खालको देखिन्छ। लत्ता कपडा व्यवसाय गरिरहनु भएको छ, फेसन डिजाइन स्टेसनरीहरूको इत्यादिहरूको काम गरिरहनु भएको छ र साथमा तपाईले फेसन डिजाइन मोडलिङ र चाहिँ स्टेसनरी इत्यादिहरू देखि लिएर तपाईले चाहिँ यो केमिकल जन्य चिजहरूको अथवा चाहिँ दुग्ध डेरीहरूको कामहरू गरिरहनु भएको छ भने तपाईको लागि लाभ हुने समय रहेको छ। शत्रुहरूले पनि तपाईलाई यो समयमा साथ दिने समय रहन गएको छ। आकस्मिक धनलाभका मार्गहरू खुलेर जाने देखिन्छ भने नयाँ काम कारबाहीहरू गर्न खोज्नु भएको छ भने पनि यो समयमा नराम्रो हुने खालको देखिँदैन। तर नयाँ जागिरको खोजीमा हुनुहुन्छ अथवा चाहिँ कुनै व्यापार व्यवसाय नयाँ गर्दै हुनुहुन्छ भने तपाई भने सावधान हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। तर सहयोग भने आफ्ना शत्रुहरूले पनि तपाईलाई सहयोग गर्न सक्ने सम्भावना देखिन्छ र ससुरालीको क्षेत्रमा अथवा चाहिँ सम्पत्तिहरूमा अथवा चाहिँ ससुरालीसँग केही चाहिँ मतभेद छ भने त्यो बढेर जान सक्ने सम्भावना देखिन्छ। तपाईको बोलीमा कटुता आउन सक्नेछ, बोलीमा आक्रामक बन्न सक्ने खालको देखिन्छ र चाहिँ आँखा सम्बन्धी समस्याहरू तपाईको स्वास्थ्यको समस्यामा देखिया पर्ने सम्भावना देखिन्छ। तपाईले भूमि भवन सम्बन्धी अथवा चाहिँ जग्गा जमिन सम्बन्धी, ढुङ्गा माटो गिटी बालुवा सम्बन्धी चाहिँ व्यापार कारोबार गरिरहनु भएको छ भने तपाईका लागि भने मनज्ञ आम्दानी हुन सक्ने सम्भावना देखिन्छ। तपाईले आमाको नामबाट अथवा चाहिँ मातृपक्षहरूबाट तपाईले सरसहयोग लिएर लगानी गर्नुभयो अथवा चाहिँ तपाई अगाडि बढ्नुभयो भने तपाईको लागि यो समय एकदमै राम्रो रहेको छ। यो समयले तपाईलाई लाभ दिन सक्ने सम्भावना अत्याधिक देखिन्छ र तपाईले स्थान परिवर्तनको योग पनि रहन गएको छ। तपाईले स्थान परिवर्तन गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। शत्रुहरूबाट कष्ट प्राप्त हुन सक्ने सम्भावना अत्याधिक बढिरहेको छ र नयाँ काम कारबाही गर्ने व्यक्तिहरूका लागि भने बन्धनको अथवा चाहिँ अर्काको अन्डरमा काम गर्नुपर्दा बन्धनको महसुस नहोला भन्न पनि सकिँदैन। र चाहिँ केही आफूले भोग गरिरहेका, आफूले लिइरहेका सुख सम्पत्ति इत्यादिहरू चाहिँ जुन सेवा सुविधाहरू थिए ती सेवा सुविधाहरूबाट वञ्चित हुनुपर्दा आफूलाई केही मनमा खिन्न हुनुपर्ने अवस्था देखिन सक्छ। पारिवारिक मेलन बढेर जानेछ। परिवारसँगको मेलनले मन प्रसन्न हुने सक्ने सम्भावना देखिन्छ भने आफूले गरेका आँटेका कामहरूमा तपाई सफल हुने खालको देखिन्छ। मुद्दा मामिलाको क्षेत्रमा तपाईलाई सफलता मिल्ने खालको समय रहन गएको छ। यो समयमा गरेका कामहरूले केही तपाईलाई दीर्घकालीन प्रभाव पार्ने खालको पनि देख्न सकिन्छ। र यसै गरी मकर राशि भएका व्यक्तिहरूका लागि फागुनको महिनामा छिर्के मिर्के अथवा कालो कलर तपाईको लागि शुभ कलर अथवा त्यसमा पनि पहेँलो धेरै भएको कलर शुभ कलर रहन सक्नेछ। र 1 2 र चाहिँ 1 2 तपाईको लागि शुभ अङ्क रहन सक्नेछ र पश्चिम दिशा अथवा दक्षिण दिशा तपाईको लागि शुभ दिशा रहन सक्नेछ। शनिबार र शुक्रबार तपाईको लागि शुभ बार रहन सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ फागुनको महिनामा, के कस्ता हानिहरू बेहोर्नु पर्नेछ र के कस्ता लाभहरू प्राप्त हुन सक्नेछन् त कुम्भ राशि भएका व्यक्तिहरूले के के नाम भएका व्यक्तिहरूले अर्थात् नामको अक्षरमा के के आयो भने तपाईले कुम्भ राशिको राशिफल हेर्न सक्नुहुनेछ, त्यो सम्बन्धी जानौं। यदि तपाईको नामको पहिलो अक्षर गु गे गो सा सी सु से सो the, गु गे गो सा सी सु से सो the, यति अक्षरहरू तपाईको नामको पहिलो अक्षर हो भने तपाईले नामको पहिलो अक्षर हो भने तपाईले कुम्भ राशि हेर्न सक्नुहुनेछ। र कुम्भ राशिको साथसाथमा कुम्भ राशि भएका व्यक्तिहरूलाई के के प्राप्त हुन्छन् त कुम्भ राशितर्फ लागौं। स्थान हानिको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ, अर्थात् आफू बसिरहेको स्थानलाई छोड्नुपर्नेछ, स्थान परिवर्तनको योग बनाइरहेको छ सूर्य ग्रहले गर्दाखेरि। र चाहिँ आफूले खाई लाई आएको अथवा पाइरहेको जुन सेवा सुविधा छ त्यो सेवा सुविधाबाट तपाई वञ्चित हुनु पर्दाखेरि तपाईलाई केही मनमा खिन्नता हुन सक्ने देखिन्छ भने केही परेशानी, केही कसरतहरू अथवा चाहिँ भनौँ न शारीरिक व्यायामहरू अलि बढेर जान सक्ने सम्भावना देख्न सकिन्छ। र सामान्य रूपमा हेर्नु पर्दाखेरि त्यो बढाइले पनि तपाईलाई लाभ हुन सक्ने देखिन्छ, सुख प्राप्त हुन सक्नेछ, नयाँ ठाउँमा तपाईलाई मान सम्मानहरू प्राप्त हुन सक्नेछन् र चाहिँ पद प्रतिष्ठामा बढोत्तरी हुन सक्ने सम्भावना देखिन्छ, नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्नेछन्। सन्तानको क्षेत्रमा भने तपाईलाई केही कष्ट हुन सक्नेछ, सन्तानहरूबाट तपाईलाई केही लाभ भन्दा पनि सन्तानहरूका लागि खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। सन्तानहरूका लागि समय व्यतीत गर्नुपर्ने र केही सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना देखिन्छ। समाजमा तपाईको प्रतिष्ठा बढेर जानेछ, समाजका व्यक्तिहरूले तपाईको गुणगान गाउन सक्नेछन्, त्यस्तो खालको चाहिँ नि योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। तपाई केही आक्रामक शैलीमा प्रस्तुत हुनाले पनि तपाईलाई केही आफ्ना कामहरूमा दुःख भनौँ कि अथवा विलम्ब आउन सक्ने सम्भावना पनि देखिन्छ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि केही खर्च बढ्न सक्ने सम्भावना देखिन्छ। वैदेशिक क्षेत्रबाट तपाईले यदि चाहिँ पैसा पठाउँदै हुनुहुन्छ अथवा चाहिँ भनौँ व्यापार व्यवसाय गरिरहनु भएको छ अथवा वैदेशिक क्षेत्रमा जाँदै हुनुहुन्छ अथवा चाहिँ नि त्यस क्षेत्रमा काम गरिरहनु भएको छ भने तपाईका लागि भने यो समय केही हानि हुन सक्नेछ। स्वास्थ्यका लागि पनि केही खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। आफूभन्दा तल्लो ओहदामा बसेका अथवा आफूभन्दा तल्लो उमेरका व्यक्तिहरूबाट तपाईलाई परेशानीहरू आउन सक्ने सम्भावना अत्याधिक बढेर गइरहेको देखिन्छ। आकस्मिक धनलाभहरू बढेर जान सक्ने सम्भावना अलि न्यून नै रहेको छ। तथापि आफ्ना स्वास्थ्यका लागि अथवा आफ्ना आफन्तहरूका लागि भने समय छुट्याउनु पर्नेछ। तिनीहरूले केही प्रलोभन देखाउन सक्नेछन् कि आकस्मिक धन लाभहरू बढ्छ कि भन्ने खालको प्रलोभनमा अर्काको कामहरूमा चाहिँ तल्लीन हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। यो समयमा तपाईले आफूलाई आफैले संयम बनाउनु पर्ने अवस्था छ। वैवाहिक जीवनमा केही कटुता आउन सक्ने सम्भावना देखिन्छ। वैवाहिक जीवनमा आएको कटुताले गर्दाखेरि तपाईमा केही खिन्नता हुन सक्ने देखिन्छ। र नयाँ जागिर अथवा व्यवसायहरू कुनै पनि सुरुवात गर्दै हुनुहुन्छ भने तपाई केवल सहयोगीको रूपमा बसेर चाहिँ सेवा गर्न सक्नुहुनेछ, अन्यथा तपाईको लागि हानि हुन सक्नेछ। तपाईले गरेका आर्थिक कारोबारहरू केही शून्य खालको, जस्तै तपाईले अर्काको पैसा लिनुभएको छ र दिनुभएको छ, तपाईको हातमा केही पनि रहँदैन, तर पैसा भने तपाईले खेलाउन पाउनुहुन्छ। तर झन् आफूलाई लाभ हुने खालका कामहरू गर्नका लागि तपाईले केही सहयोगीको भूमिका निर्वाह गर्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुनेछ। आँखा सम्बन्धी अथवा चाहिँ शिर सम्बन्धी समस्याहरू चिसोका कारणले नआउने होइन, आउन सक्ने सम्भावना देखिन्छ। खर्चमा केही मेन्टेन गर्नुपर्ने अवस्था देखिन्छ। ससुरालीको सहयोग भरपूर रहने खालको चाहिँ समय रहेको छ। सन्तानबाट सुख प्राप्त नहोला भन्न सकिँदैन। धार्मिक कार्यमा मन जानेछ। दिन दुखीहरूलाई सहयोग गर्ने समय आएको छ र चाहिँ यो समयमा तपाईले दिन दुखीहरूलाई सहयोग गर्नुभयो भने केही चाहिँ तपाईले पनि परिवर्तनको महसुस गर्न सक्नुहुनेछ। र चाहिँ राज्यका तर्फबाट तपाईलाई मान सम्मान प्राप्त नहोला भन्न पनि सकिँदैन, तर बोलीमा भने ख्याल गर्नुपर्ने हुन्छ। तपाईको रिसमा कन्ट्रोल गर्नुपर्ने हुन्छ, अर्को बोलीमा चाहिँ ख्याल गर्नुपर्ने अवस्था पनि देखिन्छ। र बोलीमा ख्याल गर्नुभयो भने अवश्य पनि तपाईलाई चाहिँ राम्रो हुने खालको देखिन्छ। घर परिवारसँगको मेलन बढेर जानेछ। घर परिवारको मेलनले गर्दा तपाई एकदमै प्रसन्न हुने र चाहिँ भनौँ खुसी हुने मौका पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र कुम्भ राशि भएका व्यक्तिहरूका लागि फागुन महिनामा, अर्थात् कुम्भ राशि भएका व्यक्तिहरूले फागुन महिनामा कालो अथवा छिर्के मिर्के कलरलाई शुभ कलर बनाउनु भयो भने तपाईको लागि राम्रो हुने खालको देखिन्छ। रातो कलर पनि तपाईको लागि शुभ कलरकै रूपमा हामीले लिन सक्छौँ। र चाहिँ अर्को रहन गएको छ तपाईको 1 अथवा 2 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ। र पश्चिम दिशा र दक्षिण दिशा तपाईको लागि शनिबार शुभबार रहन गएको छ। अब लागौं मीन राशितर्फ। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त यो महिना, अर्थात् फागुनको महिनामा के कस्ता लाभहरू प्राप्त हुन सक्नेछन् र के कस्ता हानिहरू बेहोर्नु पर्ने अवस्था आउन सक्नेछ र साथसाथमा के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ। के अक्षर नामको अगाडि आयो भने तपाईले मीन राशि हेर्ने त, अर्थात् राशिफलहरूको अन्तिम राशि भनेको मीन राशि। मीन राशि हेर्नका लागि के के अक्षर तपाईको अन्तिम अक्षर हुनुपर्छ त? त्यसका लागि भने दि, दु, थ, झ, य, दे, दो, चा, ची। के के रहेछ भने दि, दु, थ, झ, य, दे, दो, चा, ची। यति नामको अगाडि छ भने, यति अक्षरहरू तपाईको नामको अगाडि छ भने तपाईले मीन राशि हेर्न सक्नुहुनेछ। मीन राशि भएका व्यक्तिहरूका लागि फागुनको महिना के कस्ता लाभहरू लिएर आइरहेको छ र हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ त? मीन राशि भएका व्यक्तिहरूका लागि बोलीमा घमण्डता आउन सक्नेछ र सञ्चित धनहरू खर्च हुन सक्ने देखिन्छ। पशु व्यवसाय इत्यादि चौपायाहरूबाट यदि तपाईले लाभ लिइरहनु भएको छ अथवा चाहिँ ती क्षेत्रमा काम गरिरहनु भएको छ भने तपाईले चाहिँ यो समयमा तपाईले अवश्य पनि लाभ लिन नसक्ने देखिन्छ, किनकि मंगलले चाहिँ सञ्चित धनहरूलाई खर्च गराउन सक्ने सम्भावना देखिन्छ र चाहिँ यसको साथसाथमा तपाईले गरेका आँटेका कामहरूमा पनि तपाई विफल हुन सक्ने सम्भावना अत्याधिक बढेर जाँदै रहेको अवस्था पनि देखिन्छ। र यसको साथसाथमा मंगल ग्रहको प्रभावले गर्दाखेरि पशु चौपाईबाट लाभ लिइरहेका व्यक्तिहरूले केही चाहिँ हानि बेहोर्नु पर्ने अवस्था पनि नहोला भन्न सकिँदैन। स्वास्थ्यका क्षेत्रमा भने तपाईलाई केही स्वास्थ्यमा फेरबदल पनि आउन सक्ने देखिन्छ। रक्त सम्बन्धी, हड्डी सम्बन्धी अथवा नसा जोइन्ट सम्बन्धी समस्याहरूले तपाईलाई सताउन सक्ने सम्भावना अत्याधिक बढेर गइरहेको पनि देख्न सकिन्छ। आर्थिक लाभहरू बढेर जानेछन्। यात्राहरूमा तपाईले सफलता प्राप्त गर्ने खालको देखिन्छ। वैदेशिक यात्रादेखि लिएर स्वदेशी यात्राहरूमा पनि तपाईले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ र रमाइलो र लामा खालका यात्राहरू तपाईले बेहोर्नु पर्ने देखिन्छ। ससुरालीसँग अथवा चाहिँ विशेष गरेर ससुरासँगको मनमुटाव बढेर जान सक्ने सम्भावना देखिन्छ। सालाहरू सालीहरूसँगको सम्बन्ध पनि त्यति राम्रो नहोला र चाहिँ आफ्ना प्रेम प्रेमिकासँगको सम्बन्ध भने राम्रो हुनेछ र भरपूर सहयोग पनि प्राप्त हुने खालको देखिन्छ। दिदीबहिनीको सहयोगले दीर्घकालीन असर गर्ने खालका अथवा पार्ने खालका कार्यहरूको सुरुवात हुनेछ। रोकिएका धन पैसाहरू ल्याउनका लागि आफ्ना दिदीबहिनीहरूलाई चाहिँ कुरा गर्नुभयो अथवा चाहिँ सहयोग माग्नुभयो भने त्यसबाट राम्रो हुने देखिन्छ। यदि तपाईँ व्यापार व्यवसायमा लाग्नु भएको छ भने तपाईका लागि यो समय भने मध्यम खालको देखिन्छ। जागिरहरू गरिरहनु भएको छ, अर्काको अन्डरमा काम गरिरहनु भएको छ भने यदि तपाईका लागि भने यो समयमा धन लाभ गर्नका लागि केही सङ्घर्ष गर्नुपर्नेछ, केही फट्याइहरू पनि अपनाउनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ तपाईका चाहिँ जग्गा जमिन सम्बन्धी फँसेका पैसाहरू छन् भने यो समयमा आउन सक्नेछन्। मातृपक्षबाट तपाईलाई भरपूर लाभ मिल्ने खालको देखिन्छ। यदि तपाई चाहिँ तान्त्रिक क्षेत्रमा लाग्नु भएको छ, आध्यात्मिक क्षेत्रमा लाग्नु भएको छ, ड्राइभिङको क्षेत्रमा लाग्नु भएको छ र यसको साथसाथमा तपाईले गरेका कामहरूमा यदि चाहिँ असन्तुष्टहरू आइरहेका छन् भने अब भने तपाईले सन्तुष्ट प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना चाहिँ मातृपक्षको सहयोग लिनु नै तपाईको लागि एकदमै राम्रो हुने खालको पनि देखिन्छ। यदि तपाई इलेक्ट्रिकल सामानको व्यापार व्यवसाय गरिरहनु भएको छ, मोबाइल, कम्प्युटर अनि ब्याङ्किङ कारोबार गर्नुभएको छ, उच्च पदमा बसेर चाहिँ काम कारबाहीहरू गरिरहनु भएको छ, सरकारको तर्फबाट सेवा सुविधाहरू लिइरहनु भएको छ भने तपाईका लागि शत्रु बढ्न सक्ने, समाजमा कुरा काट्ने व्यक्तिहरू बढ्न सक्ने अथवा चाहिँ केही परेशानीहरू आउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। र स्वास्थ्यका लागि पनि तपाईको लागि त्यति अनुकूल भएको चाहिँ देख्न सकिँदैन र त्यसैले चाहिँ सावधानी अपनाउनु नै उपयुक्त देखिन्छ। धार्मिक कार्यमा मन जाने खालको समय पनि रहेको छ। दिनदुखीहरूलाई, गरिबहरूलाई सेवा गर्न पाउँदा मन प्रसन्न रहनेछ भने धार्मिक क्षेत्रको यात्रा पनि बढ्न सक्ने सम्भावना अत्याधिक बढेर गइरहेको अवस्था पनि देखिन्छ। शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ र चाहिँ समाजमा केही गरौँ भन्नका लागि अथवा चाहिँ समाजमा आफ्नो प्रतिष्ठाहरू बढाउनका लागि भने अलि सङ्घर्ष गर्नुपर्ने अथवा चाहिँ पहिलाका कुराहरूलाई मेटाउनका लागि पनि तपाईले अलि बढी सङ्घर्ष गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले मीन राशि भएका व्यक्तिहरूले केही चाहिँ सावधानीहरू अपनाउँदै केही राम्रा चिजहरू प्राप्त गर्ने र चाहिँ यो समय मीन राशि भएका व्यक्तिहरूका लागि यो महिना केही राम्रो नै लिएर आइरहेको छ भन्ने खालको चाहिँ देखिन्छ। चाहिँ सामान्य रूपमा हेर्दाखेरि आँखा सम्बन्धी समस्याहरू आउने हो कि भन्ने खालको पनि देखिन्छ। त्यसका लागि केही खर्च गर्नुपर्ने अवस्था पनि देखिन्छ र चाहिँ शुभ कार्यको सुरुवात हुने देखिन्छ भने अर्थात् चाहिँ धन लाभका मार्गहरू प्रशस्त खुलेर जानेछन्। जतातर्फ चाहिँ यदि नयाँ जागिरको खोजी गर्दै हुनुहुन्छ अथवा पुरानो जागिरबाट पनि अरू जागिरहरू चाहिँ गर्दै हुनुहुन्छ भने पनि तपाईँको चाहिँ चौतर्फी विकास हुने समय रहन गएको छ। तर आफ्ना आफन्तहरूले भने केही शोक समाचारहरू सुनाएर तपाईँलाई दुःख दिन सक्नेछन् अथवा केही धम्क्याउन सक्ने अथवा डराउन दिन सक्ने सम्भावना अत्याधिक देखिन्छ भने महिनाको अन्त्यतिर भने तपाईले केही पीडा अथवा चाहिँ शारीरिक पीडाको चाहिँ महसुस गर्नुहुनेछ र ती शारीरिक पीडाले गर्दाखेरि तपाईलाई केही मन खिन्न हुने अथवा चाहिँ केही धन खर्च हुने हो कि भन्ने चाहिँ आर्थिक सम्बन्धी चाहिँ डर तरासहरू तपाईको मनमा नरहला भन्न पनि सकिँदैन। मीन राशि भएका व्यक्तिहरूका लागि फागुनको महिनामा 5, 9 यी दुईवटा अङ्कहरू शुभ अङ्क, बिहिबार शुभ बार र उत्तर र पूर्व शुभ दिशा रहन गएको छ भने बिहिबार शुभ बार रहन गएको छ। कलरको कुरा गर्नुपर्दा हरियो कलर र पहेँलो कलर शुभ कलर रहन गएको छ भने ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुन्छ र साथमा आफ्नो कुल देवताहरूलाई मनाएर अगाडि बढ्नुभयो भने पनि तपाईले एकदमै राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य पनि सेयर गर्नुहोला। राम्रो लागेको छैन, केही चाहिँ कमी कमजोरीहरू देख्नु भएको छ भने अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला अथवा स्क्रिनमा दिएका नम्बरहरू 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा तपाईले फोन सम्पर्क गरेर पनि बताउन सक्नुहुनेछ। चिना हेराउनु परेको छ भने चिना हेराउन सक्नुहुनेछ। अन्य कुनै पनि जिज्ञासाहरू छन् भने पनि तपाईले मेटाउन सक्नुहुनेछ भन्दै राशिफलमा जे जस्तो भनिए तापनि तपाई दत्तचित्त र कर्मठ भएर आफ्नो कार्यमा लाग्नुभयो भने सफलता तपाईकै हातमा मिल्नेछ भन्दै आजको बसाइबाट, आजको यो मासिक राशिफलबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। तपाईको दिन शुभ रहोस्, तपाईको दिन मस्त रहोस् अनि व्यस्त रहोस्।